समाजसेवी हुनुहुन्छ उहाँ। उहाँसँग हामी अलिकति कुरा गर्न चाहन्छौँ। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद युट्युब च्यानलका साथीहरूलाई, नेपाली अनलाइन टिभी, राम्रो अनलाइन टिभी, मिक्लाजुङ टिभी र गरिखाने भाँडो टिभीलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद।
घर निर्माण काम सम्पूर्ण अब लगभग सकिएको अवस्था छ। अहिलेसम्ममा के के भइरहेछ त्यो अलिकति जानकारी गराइदिनु न।
अहिलेसम्म साधारण अब अलिअलि टालटुल मात्रै छ, अलिकति फिनिसिङको काम मात्रै छ, मोटामोटी सकियो भन्दा पनि मिल्छ होला, अलिअलि मात्रै छ यसो अलिकति।
अब घर हस्तान्तरण गर्ने कार्य चाहिँ लगभग 4 गतेलाई तोकिएको छ, भदौ 4 गते होइन।
हजुर
आज 31 गते भयो, अब 4 दिन बाँकी छ।
हजुर हजुर,
लगभग 4 दिनमा सम्पूर्ण काम सबै कम्प्लिट हुन्छ।
हुन्छ हुन्छ, 4 दिनमा हामी सक्छौँ।
अनि अब लगभग घर सकिएको अवस्था छ, अहिलेसम्म लागत कति जस्तो लाग्यो होला घर जग्गा सम्पूर्ण गर्दा?
अहिलेसम्म घर टोटली हिसाब त भएको छैन होइन।
भएको छैन। हजुर
घरमा हाम्रो खासमा 11 लाख जस्तो लाग्यो होला र अनि जुन हाम्रो पछाडि थप गऱ्यौँ सिलिङहरू, यो टाइल्सहरू गर्दाखेरि 12-13 लाख, 15, 16, 17 लाखसम्ममा पुग्छ कि जस्तो लाग्छ।
हजुर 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 17 लाखसम्म लगभग।
हजुर, 5 लाख चाहिँ हाम्रो जमिनकै भइहाल्यो जस्तो हाम्रो चाहिँ अहिले अन्दाज छ।
हजुर हजुर
साथीहरूसँग के कस्तो हिसाब छ, मसँग भएको हिसाबमा त्यस्तै देखिन्छ।
हजुर। अनि जस्तै अब सहयोगबाट आएको रकम चाहिँ अहिले कतिसम्म उठ्यो होला त्यो थाहा छ?
त्यो चाहिँ हाम्रो आर्थिक समितिले नै थाहा छ, उहाँहरूले संयोजक हुनुहुन्छ, उहाँहरूले नै घर निर्माण सम्पन्न भएपछि हामी प्रसारण गर्छौँ, हामी उ गर्छौँ भनेको छ, किनभने सम्पूर्ण डाटा देखाउँछौँ, पारदर्शी गर्छौँ भन्नुभएको छ, उहाँहरूले पक्कै गर्नुहुन्छ।
हजुर हजुर उहाँहरूले भन्नुभयो। हजुर हजुर हजुर। अनि अब युट्युबको लोगो राख्ने कुरा छ, लोगो ल्याउने काम कहाँसम्म पुगेको छ र कहिलेसम्म राखिन्छ यो?
अस्ति दिन साथीहरूसँग मेरो भेट भएको थियो, टङ्कपुरा कोटीजी, रूपमजीसँग, उहाँहरूले युट्युबको लोगो राख्ने भन्दै हुनुहुन्थ्यो।
हजुर
ठिकै छ, अब मिल्छ भने राखौँ होइन, स्थानीय सरकारसँग नि सहकार्य गर्नुपर्छ कि भनेर मैले भने, पर्दैन भन्नुभयो।
हजुर हजुर हजुर
अब उहाँहरूले बनाउनु दिनुभएको छ अरे, ल्याउनुहुन्छ अरे, के कति पैसा पर्छ भोलिपर्सि त्यो बारेमा पनि उहाँहरूले उल्लेखित गर्नुहुन्छ होला।
हजुर। यति नै पर्छ भनेर अहिले ठ्याक्कै रेट चाहिँ थाहा छैन।
मलाई चाहिँ थाहा छैन उहाँहरूले कहाँ बनाउनु लाउनु भयो, कति पैसा तिर्नुपर्ने हो, यो चाहिँ कुरो मलाई थाहा छैन।
हजुर
भरे भोलि हिसाबमा उहाँहरूले दिनुहुन्छ होला।
हजुर। अनि यो घर निर्माणपछि चाहिँ अन्य कामहरू चाहिँ जस्तै यहाँ अरू यो अहिले बनाइराखेको छ होइन, यो के को लागि निर्माण गरियो यो?
हजुर, यो चाहिँ यसो घर निर्माण सकेपछि उनीहरूको अशोकको बुवा आमाले केही व्यावसायिक गरोस् भनेर यो जहाँसम्म यो कुखुरा फार्मको जस्तो लाग्छ मलाई होइन, साथीहरूले गर्न लाउनु भएको होला।
हजुर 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 हजुर
अनि बाख्रा पालन पनि सुनेको छु, यो उहाँहरूको लागि भोलि किनभने आय स्रोतको लागि उहाँहरूले गर्नुभएको हो।
हजुर हजुर। आय स्रोतको लागि। हजुर। ए भनेपछि सम्पूर्ण अब घरको काम 4 गतेसम्ममा कम्प्लिट हुन्छ र घर हस्तान्तरण गर्नु राम्ररी नै गर्न सकिन्छ 4 गते।
4 गते राम्रै गर्न सकिन्छ। अब यही हो, अलिअलि छ यो, अलिअलि कम्पाउन्ड 2-3 दिनमा सकिन्छ, अलिअलि सकिहालिन्छ सबै मोटामोटी काम त सबै सकिहाल्छ। यो अलिअलि कलर र सानो तिनो वालहरू छ, त्यो 2 दिन 3 दिनमा सक्छ।
हजुर।
यो अलिकति कम्पाउन्डमा अलिकति सानो वाल लाउने हो, त्यो सकिहाल्छ।
हवस् त ल, धेरै धेरै तपाईँलाई धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि आएर सोधिदिनु भयो, बुझिदिनु भयो। यहाँहरूले गर्दाखेरि सम्पूर्ण दर्शकहरूले पनि थाहा पाउनुभयो।
हजुर हजुर।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हवस् त ल।